नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई योगा फर आइबिएस भन्ने टपिक्सका साथ उपस्थित भएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। स्पेसल्ली आजको भिडियोमा मैले आइबिएस भनेको के हो, आइबिएस हुनेका कारणहरू र आइबिएसका लक्षणहरू र यसलाई चाहिँ घरेलु तरिकाले कसरी समाधान गर्न सकिन्छ प्राकृतिक तरिकाले भन्ने बारेमा यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईँहरूले लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही आधारबाट, नोटिफिकेसन आधारबाट तपाईँहरूले यो भिडियोबाट भरपूर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब स्पेसल्ली आइबिएसको फुल फर्म हुन्छ इरिटेबल बाउल सिन्ड्रोम्स हुन्छ। यसमा चाहिँ कहिले चाहिँ पेटहरू धेरै चलायमान हुने, कहिले चाहिँ पेटहरू चाहिँ चलायमान कम हुने। चलायमान कम भयो भने हामीलाई कन्स्टिपेसन हुन्छ, एसिड ब्लोटिङहरू हुन्छ र चलायमान बढी भयो भने चाहिँ हामीलाई डायरिया हुन्छ अथवा आउँ पर्छ, मासी पर्ने हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँलाई कुन टाइपको आइबिएस हो त्यो चाहिँ छुट्याउनु पर्ने हुन्छ। त्यसपछि यो हुनुको कारणहरू एउटा भनेको स्ट्रेसको कारणले गर्दा, अर्को भनेको चाहिँ ओभर इटिङको कारणले गर्दा, कहिले चाहिँ फास्टिङको कारणले गर्दा पनि हुनसक्छ। र त्यस्तै गरेर फेरि तपाईँहरूले खाना खाँदा चाहिँ कम चपाएर खाने, छिटो छिटो फास्ट फास्टमा खाने, खाना चाहिँ धेरै मात्रामा एकैचोटि धेरै खाने गयो भने पनि यो आइबिएसको प्रब्लम हुनसक्छ। तपाईँहरूले पहिला खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी फेरि यसका लक्षणहरूमा चाहिँ कहिले चाहिँ बारम्बार टोयलेट आइराख्ने, आउँ पर्ने अथवा डायरिया हुने अथवा यस्तो हुने, कहिले चाहिँ कन्स्टिपेसन हुने, यो पटक पटक कहिले कौनु कहिले कौनु भएर भइराखेको हुन्छ। यो चाहिँ लामो समयसम्म कसैलाई 10 वर्षसम्म पनि हुनसक्छ। चेकअप गरायो केही बिमार पनि देखिँदैन, तर चाहिँ आफू अपसेट भइराखेको हुन्छ। यो लक्षणहरू चाहिँ स्पेसल्ली व्यक्तिअनुसार फरक फरक पनि हुनसक्छ। कसैलाई माथि ग्यासले भारीपन भयो भने भएको जस्तो हुने, सास फेर्न डिफिकल्टी हुने, कसैलाई तल पेटहरूमा यहाँ नाइटोको एरियामा दुख्ने अथवा भट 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 भट्काउने पनि हुनसक्छ। यसको लागि चाहिँ मैले विभिन्न प्रकारका योगासनहरू र घरेलु उपायको बारेमा पनि बताउनेछु। खानपानमा चाहिँ तपाईँले एकदम चपाएर खानुहोला, एकदम ब्यालेन्स फिक्स टाइम बनाएर खानुहोला। त्यसै गरी फेरि खानामा चाहिँ तपाईँहरूले यदि कन्स्टिपेसन छ भने चाहिँ चिया सिड्सहरू, त्यस्तै गरेर फेरि फ्ल्याक्स सिडहरू, त्यस्तै गरेर फेरि हाई फाइबर फुडहरू चाहिँ खानुहोला अथवा पपिताहरू यस्तो खानुहोला। यदि ठ्याक्कै फेरि कन्स्टिपेसन नभएर फेरि तपाईँलाई डायरिया छ भने पनि ती खाना खाने नखानु होला। ठ्याक्क अपोजिटमा तपाईँहरू डायरिया जस्तो छ भने बटर मिल्कहरू 3 लिटर, एटलिस्ट 3 लिटर पानी, त्यसपछि फेरि योगर्ट खान सक्नुहुनेछ, दहीहरू, फर्मेन्टेड फुडहरू पनि खान सक्नुहुनेछ। र त्यसपछि तपाईँले ग्रिन भेजिटेबल्स हरियो सागपातहरूले पनि तपाईँलाई एकदमै राम्रो गराउने गर्छ। र त्यसपछि केही योगासनहरू पनि गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ ट्विस्टेड योगासना, फरवर्ड फोल्डिङ र पेटहरू चाहिँ तन्किने खालका योगासनहरू एकदमै राम्रा हुने गर्छन्। यसमा चाहिँ पहिलो आसनामा चाहिँ तपाईँले ट्रायङ्गल पोजको लागि लगभग 3 3.5 फिट जति डिस्टेन्स राखिदिनुहोस्। हातलाई चाहिँ सिधा राखिदिनुहोस्, सास लिँदै जानुहोस् 1 2 3, सास फाल्दै जानुहोस् 1 2 3 गरेर माथि लिएर राखिदिनुहोस् र यसमा एकछिनसम्म रोकिदिनु होला। र यही चिज फेरि अर्को साइडमा पनि गरिदिनुहोस्। फेरि सेम प्रक्रिया फेरि अर्को साइडमा पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6, सास लिँदै जानुहोस् 1 2 3 गरेर यस्तरी। अब त्यसपछि वज्रासना पनि एकदमै राम्रो हुन्छ। तपाईँहरूले वज्रासनामा ख्याल गरिदिनु होला। र यसपछि तपाईँहरूले गौमुख आसना गर्न सक्नुहुनेछ है। गौमुख आसना पनि एकदम राम्रो हुन्छ। जस्तो तपाईँको देब्रे खुट्टा तल, दाहिने माथि छ भने दाहिने हात माथि, देब्रे तल ठ्याक्क जुन माथि माथि, तलको तल भएर ठ्याक्क यस्तरी राख्नु होला। मैले छोटो छोटो देखाउँछु, तपाईँले त्यसैलाई चाहिँ जुन आसना गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ बढाउन सक्नुहुनेछ टाइमलाई। र बिस्तारै तपाईँले यसरी सुखासन बसेर ट्विस्टेड सुखासन पनि गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10। फेरि बिस्तारै सास फाल्दै यसरी नर्मल सासमा यस्तै बस्न सक्नुहुन्छ आरामसित। त्यसपछि कोण आसना पनि गर्न सक्नुहुन्छ। सास लिँदै जानुहोस्, 1 2 3 गरेर नर्मल सासमा 1 2 3 4 5 6 7 8 9 10। सास फाल्दै जानुहोस्, 1 2 3 होल्ड 1 2, सास लिँदै 1 2 3 नर्मल सास 1 2 3 4 5 6 7 8 9 10। सास फाल्दै जानुहोस्, 1 2 3 सास होल्ड गर्नुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 सास होल्ड गरिदिनुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 सास लिँदै आउनुहोस्, 1 2 3 गरेर फेरि यसरी। अब तपाईँले फेरि योग मुद्रा पनि गर्न सक्नुहुनेछ यसरी। अब बिस्तारै बिस्तारै यसरी सास फाल्दै जानुहोस्, 1
2 3 hold 2 3 4 5 6
inhaling 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 hold 2 3 4 5 6 inhaling 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6 सास फाल्दै जानुहोस्, 1 2 3। त्यस्तै गरेर फेरि पश्चिम उत्तासन पनि गर्न सक्नुहुन्छ। सास लिनुहोस्, सास फाल्दै गएर यही आसनामा चाहिँ लामो समयसम्म 1 मिनट 2 मिनटसम्म पनि बस्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो हुनसक्छ। बिस्तारै बिस्तारै स्लोली जेन्टली मसाज हुनसक्छ पेटको एरियामा। पेटको एरिया नरम बनाउनको लागि, नाभि चक्रलाई एक्टिभेट गराउनको लागि पनि राम्रो हुन्छ। त्यसपछि तपाईँहरूले सुतेर गर्नेमा चाहिँ तपाईँहरूले फिस पोज गर्नुहोस्, सुप्त बद्ध कोणासना अथवा सुप्त वज्रासना, सुप्त वीरासना,
यिनीहरूमध्ये कुनै जुन सजिलो लाग्छ त्यसलाई
बिस्तारै तपाईँहरूले यसरी सुप्त बद्ध कोणासनलाई पनि जोड्न सक्नुहुन्छ यही आसनामा यसरी। अब बिस्तारै तपाईँहरूले सुप्त मच्छिन्द्रासना पनि गर्न सक्नुहुन्छ। 1 2 3 4 5 6 सास लिने 1 2 3, फेरि सास फाल्दै जानुहोस्, 1 2 3 hold 2 3 4 5 6 inhaling 1 2 3। त्यस्तै गरेर पवन मुक्त आसना पनि गरिदिनुहोस्,
1 2 3 4 5 6।
यसरी दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ। अब बिस्तारै फेरि शवासनामा रिल्याक्स गरिदिनुहोस् 10 मिनट जति। अब तपाईँहरूले एउटा अनुलोम विलोम गर्नुहोस् है प्राणायाममा। र भ्रामरी। नमस्कार योगी भाइ, योगी, have nice bye.